नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, कोरोनाको कहाली लाग्दो त्राससँगै वर्ष 2076 बिदा हुँदैछ। सरकारी बन्दसँगै नयाँ वर्ष 2077 को कलिलो घाम हामी नेपालीको घर आँगनमा प्रवेश गर्दैछ। अत्यास लाग्दा ती अन्त्यहरू जति पीडादायी बनेका छन्, समग्र 2076 पनि उति नै दुःखद बनेको छ। दक्षिण एसियाली खेलकुद प्रतियोगिता र 23 वर्षपछि भएको चिनिया राष्ट्रपतिको नेपाल भ्रमण बाहेक सम्झिन लायक कुनै भव्य काम भएन यो वर्ष। बरु काण्डै काण्डले अक्सर महिनाहरू बिते वर्ष 2076 को। आजको कार्यक्रममा हामी वर्ष 2076 मा के के भए मुख्य 13 घटना, त्यसको फेहरिस्त प्रस्तुत गर्नेछौँ। केही ऐतिहासिक काम, धेरैजसो काण्ड र महामारीसँगै अन्त्य भयो वर्ष 2076। आम नागरिकको अपेक्षा थियो वर्ष 2076 विकास र निर्माणको वर्ष हुनेछ, सुशासन र सुरक्षा बलियो हुनेछ र आम नागरिकले चैनको सास फेर्नेछन्। तर त्यस विपरीत झनै भ्रष्टाचार मौलायो, सुशासन हरायो, बेथिति र विकासमा सुस्तता झनै बढेर गयो वर्ष 2076 मा। कार्यक्रममा हामी वर्ष 2076 मा के के भए त्यस्ता मुख्य 13 घटना, त्यसको नालीबेली प्रस्तुत गर्दैछौँ।
वर्ष 2076 मा केही आशा लाग्दा कामहरू भए पनि काण्डै काण्डका कारण यो वर्ष ज्यादा बदनाम भयो। दक्षिण एसियाली खेलकुद प्रतियोगिता भव्य रूपमा हुनु, 24 वर्षपछि चिनिया राष्ट्रपति नेपाल आउनु लगायतका केही आशा लाग्दा काम भए पनि सभामुख नै यौन काण्डमा र मन्त्री नै कमिसन काण्डमा मुछिएको घटनाले यो वर्ष ज्यादा तरङ्गित बन्यो। यति मात्रै होइन, बालुवाटार जग्गा काण्डमा संलग्न पूर्व मन्त्री सचिवसहित 175 विरुद्ध अख्तियारले मुद्दा दायर गरेको, चुनाव जित्नकै लागि बम बनाउन लगाउने र बम पड्किएपछि घटना ढाकछोप गर्न बम बनाउने व्यक्तिहरूलाई इट्टा भट्टामा पोल्ने पूर्व मन्त्री पक्राउ विषय पनि ठूलो तरङ्ग ल्यायो। उपनिर्वाचन एनसेललाई दिएको अर्बौंको छुट, प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक भएको मृगौला प्रत्यारोपण लगायतका विषयले पनि विशेष चर्चा पायो वर्ष 2076 मा। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखिएपछि सरकारले लकडाउनको घोषणा गरेसँगै वर्ष 2076 को दुखद अन्त्य भएको छ र लकडाउनसँगै वर्ष 2077 को उदय भएको छ। लकडाउनका कारण देश पुरै ठप्प छ भने कोरोनाको त्रासले आम नागरिक त्रसित छन्। यी हुन् वर्ष 2076 मा भएका मुख्य घटनाहरू। भूमिगत राजनीति गर्दै आएको नेत्रविक्रम चन्द विप्लव समूहले वर्ष 2076 मा ठूलो क्षति बेहोर्नु पर्यो। वर्षको दोस्रो महिना जेठ 12 गते राजधानीको सुकेधारा र अनामनगरमा सिलिन्डर बम विस्फोट हुँदा 3 जनाको मृत्यु भयो। बम पड्किएर सुकेधारामा 2 जना र अनामनगरमा 1 जनाको मृत्यु भएको थियो। सुकेधारा विस्फोटमा 7 जना घाइते भएका थिए। प्रतिबन्धित नेत्रविक्रम चन्द समूहले जेठ 13 गतेका लागि आह्वान गरेको बन्द कार्यक्रममा विस्फोट गराउन तयार पारिँदै गरेका सिलिन्डर बमहरू पड्किँदा विप्लव समूहका कार्यकर्ता मरेका थिए। बलात्कार आरोपमा महरा पक्राउ, अदालतबाट सफाई। संघीय संसद सचिवालयकी कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा तत्कालीन कृष्णबहादुर महरा असोज 19 गते दशैंका बेला पक्राउ परेका थिए। पीडित कर्मचारीले दिएको जाहेरीका आधारमा महरालाई प्रहरीले पक्राउ गरेको थियो। महरामाथि असोज 12 गते राति संघीय संसद सचिवालयकी कर्मचारी रोशनी साईलाई बलात्कारको प्रयास गरेको घटना सार्वजनिक भएको थियो। महराले पार्टीको दबावमा असोज 14 गते सभामुखबाट राजीनामा दिएका थिए। बलात्कार आरोपमा पक्राउ परेका महरा 103 दिनपछि दिल्ली बजार कारागारबाट रिहा भएका थिए। काठमाडौँ जिल्ला अदालतको अभियोग अनुसार दाबी नपुगेको भन्दै सफाई दिएपछि उनी जेलबाट छुटेका हुन्। महरा विरुद्ध बलात्कार प्रयासमा 5 वर्ष र विशिष्ट व्यक्ति भएकाले थप 2.5 वर्ष गरी 7.5 वर्षसम्मको कैद सजाय माग गरिएको थियो। तर अभियोग पुष्टि नभएपछि उनी फागुन 5 गते रिहा भएका हुन्। 23 वर्षपछि चिनिया राष्ट्रपति नेपाल भ्रमणमा। निकै लामो प्रतीक्षापछि चिनिया राष्ट्रपति सी जिनपिङ 2 दिने राजकीय भ्रमणका लागि असोज 25 गते नेपाल आएका थिए।
नेपालमा बहुप्रतीक्षित चिनिया राष्ट्रपतिको यो भ्रमणलाई सरकारको विशेष कूटनीतिक उपलब्धिका रूपमा अर्थ्याइएको छ। सीले नेपालमा 22 घण्टा समय बिताएका थिए। त्यस अवधिमा उनले नेपालका राष्ट्रपति, प्रधानमन्त्रीदेखि विभिन्न दलका शीर्ष नेताहरूलाई भेट्ने र आफूले गर्न सक्ने सहयोगका विषयमा वचन दिने काम गरे। उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग द्विपक्षीय भेटवार्ता गर्ने क्रममा नेपाल चीन बीच 15 समझदारी र 2 लेटर अफ एक्सचेन्जमा हस्ताक्षर समेत भएको छ। उनको भ्रमणलाई सरकारले ऐतिहासिक उपलब्धि पनि मानेको छ। सी नेपाल आउनु अघि 23 वर्ष पहिले सन् 1996मा चिनिया राष्ट्रपति जियाङ जमिनले नेपालको 2 दिने भ्रमण गरेका थिए। त्यसयता नेपालमा कोही पनि चिनिया राष्ट्रप्रमुख नेपाल आएका थिएनन्। जिउँदै मान्छे जलाएको आरोपमा 12 वर्षपछि पूर्व मन्त्री आलम पक्राउ। वर्ष 2076 को अर्को चर्चित काण्ड हो आलम पक्राउ प्रकरण। 12 वर्ष अघि इट्टा भट्टामा जलाएर दर्जन बढी व्यक्तिको हत्या गरेको अभियोग लागेका सांसद मोहम्मद अफ्ताब आलम असोज 26 गते पक्राउ परेका थिए। उनी पूर्व मन्त्री समेत हुन्। सर्वोच्च अदालतले उनलाई नियन्त्रणमा लिई कानुनी कारवाही गर्न 7 वर्ष अघि आदेश दिएको थियो। पद र सत्ताको प्रभावमा बस्दै आएका उनलाई आफन्तको वैवाहिक कार्यक्रममा जाँदै गर्दा प्रहरीले गौरचन्द्रपुर सडक खण्डको इद्रिस गेट नजिकबाट पक्राउ गरेको हो। हाल उनलाई पूर्वपक्षका लागि नक्खु कारागारमा थुनामा राखिएको छ। 2064मा भएको पहिलो संविधान सभा चुनाव जित्नका लागि बम पड्काउने योजना अनुरूप आफैले बम बनाउन लगाएको र उक्त बम बनाउने क्रममा चैत 27मा विस्फोट भएपछि घटना लुकाउन घाइते भएका सबैजनालाई इट्टा भट्टामा लगेर उनले जलाउन लगाएको आरोप लागेको छ। राजपुर गाउँ नजिकैको इट्टा भट्टामा जलाएर प्रमाण नष्ट गरेको भन्दै 2065 वैशाख 9मा मृतकका आफन्तले सांसद आलम, उनका भाइ महाताब सहित मोबिन आलम, शेख भदै र शेख सवेज विरुद्ध किटानी जाहेर दिएका थिए। तर उक्त जाहेरी 2065 असार 30 गते महान्यायाधिवक्ता कार्यालयबाटै अघि बढाउन रोकिएको थियो। 12 वर्षपछि बल्ल उनी पक्राउ परेका हुन्। अझै पनि उनी छुटेर गाउँमा आतंक मचाउने हुन् कि भन्ने त्रासमा स्थानीय देखिएका छन्। तत्कालीन सञ्चार मन्त्री बास्कोटाको 70 करोड काण्ड। भ्रष्टाचार र कमिसनको खेलमा उच्च पदस्थहरू नै संलग्न हुने गरेको घटना पर्दाफास भएको वर्ष हो वर्ष 2076। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय पात्र तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा आफैले 70 करोड कमिसनका लागि डिल गरेको अडियो फागुन 8 गते सार्वजनिक भएको थियो। उनले स्विस कम्पनीको स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्मासँगको कुराकानीका क्रममा कुन ट्र्याकबाट कमिसन बढी निकाल्ने सम्मको सल्लाह गरेका छन्। नर्मल तरिकाबाट कम कमिसन आउने र बढी कमिसनका लागि आउट अफ ट्र्याक जानुपर्ने सुझाव समेत एजेन्ट मिश्रको छ। यति मात्रै होइन, उक्त कुराकानीमा बास्कोटाले कर्मचारीहरूलाई समेत अश्लील गाली गरेका छन्। उनले यो अडियो सार्वजनिक भएपछि चर्को दबाव सहन नसकेर फागुन 8 गते नै पदबाट राजीनामा गरेका थिए। फागुन 15 गते प्रधानमन्त्री ओलीले उनको बचाउ गर्दै बास्कोटालाई फसाइयो भनेर सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। फागुन 16 गते बास्कोटाले अडियो रेकर्ड गरेका विजय प्रकाश मिश्र विरुद्ध जिल्ला अदालत काठमाडौँमा गाली बेइज्जतीको मुद्दा दायर गरेका छन्। 52 पदका लागि उपनिर्वाचन। यो वर्षको मङ्सिर 14 गते प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहको 52 पदका लागि उपनिर्वाचन भएको थियो। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले 30 स्थानमा विजय हासिल गर्यो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले 13 स्थानमा चुनाव जित्यो। समाजवादी पार्टी नेपालले 4 र राष्ट्रिय जनता पार्टी राजपाले 3 स्थानमा विजय हासिल गरे भने एक स्वतन्त्र उम्मेद्वारले पनि उपनिर्वाचनमा बाजी मार्न सफल भएका थिए। नेकपाले एक प्रतिनिधि सभा सदस्य, एक प्रदेश सभा सदस्य, 3 गाउँपालिका अध्यक्ष, एक उपाध्यक्ष, 24 वडाध्यक्ष पद जितेको छ। नेपाली काङ्ग्रेसले भने प्रदेश सभा सदस्य 1, उपमहानगर प्रमुख 1 र 11 वडाध्यक्ष पदमा विजय हासिल गरेको हो। समाजवादीका उम्मेद्वारले 4 र राष्ट्रिय जनता पार्टीका उम्मेद्वारले 3 वडाध्यक्ष पदको नतिजा आफ्नो पक्षमा पार्न सफल भए। नेकपाको सहयोगमा राष्ट्रिय जनमोर्चाले बागलुङमा प्रदेश सभा सदस्य 1 पद जितेको छ भने एकजना स्वतन्त्र उम्मेद्वार प्युठानमा वडा अध्यक्षमा विजय भएका हुन्। पुराना मन्त्री फालिए, नयाँ भित्रिए। यो वर्षको मध्यतिर प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषद पुनर्गठन गरेको विषय पनि मिडियामा राम्रैसँग छायो। ओलीको सिफारिसमा केही मन्त्रीहरूलाई हटाइएको थियो भने केही नयाँ मन्त्रीलाई मन्त्री परिषदमा संलग्न गराइएको छ। केही मन्त्रीको जिम्मेवारी परिवर्तन गरिएको थियो। थपिएका मन्त्रीहरूमा हृदय त्रिपाठी, घनश्याम भूषाल, लेखराज भट्ट, रामेश्वर राय यादव, बसन्त कुमार नेमवाङ र पार्वत गुरुङ रहेका छन्। त्रिपाठीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै भूषाल कृषि तथा पशुपन्छी विकास, भट्ट उद्योग वाणिज्य तथा आपूर्ति, यादव श्रम रोजगार तथा सामाजिक सुरक्षा, नेमवाङ भौतिक पूर्वाधार तथा यातायात र गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेका छन्। त्यसैगरी 3 जनालाई नयाँ राज्यमन्त्री नियुक्त गरिएको छ। राज्यमन्त्रीहरूमा मोतीलाल दुगडले उद्योग वाणिज्य तथा आपूर्ति, नवराज रावतले स्वास्थ्य तथा जनसङ्ख्या र रामवीर मानन्दरले सहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै उपप्रधान र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रहेका उपेन्द्र यादवलाई कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय र कानुन न्याय तथा संसदीय मन्त्री रहेका भानुभक्त ढकाललाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिएको छ। सल्लाह बिना नै मन्त्रालय हेरफेर गरिएपछि यादवले सरकार छाडेका थिए। केही मन्त्रालयमा नयाँ मन्त्री नियुक्त गरी पुरानालाई हटाइएको छ। यसरी हटाइएका मन्त्रीहरूमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ छन्। त्यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापालाई पनि मन्त्री परिषदबाट बाहिरिएका छन्। त्यस्तै पर्यटन राज्यमन्त्री धनबहादुर बुढा, कृषि राज्यमन्त्री रामकुमार चौधरी र स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र कुमार यादवलाई पनि हटाइएको छ। दक्षिण एसियाली खेलकुद प्रतियोगिताको भव्य आयोजना। नेपालले आयोजनाको मौका पाएको दक्षिण एसियाली क्षेत्रको ओलम्पिकको रूपमा मानिएको 13औं दक्षिण एसियाली खेलकुद भव्य रूपमा सम्पन्न मात्र गरेन, पदकका हिसाबमा पनि ठूलो सफलता हात पार्यो। अन्तिम समयमा आएर तयारी तीव्र बनाइएको भए पनि केही कमजोरीका बावजुद आयोजना सफलतापूर्वक सम्पन्न भयो। सन् 2016 को फेब्रुअरी 5 देखि 16 तारिकसम्म भारतको गुवाहाटी र शिलोङमा सम्पन्न 12औं सागको समापन समारोहमा 13औं साग आयोजनाका लागि नेपाललाई झन्डा हस्तान्तरण गरिएको थियो। यस वर्ष नेपालले प्रतियोगिता आयोजना गर्न सफल भयो। निरन्तर दुई पटक समय तोकेर पनि भौतिक पूर्वाधार निर्माण सम्पन्न नभएकोले प्रतियोगिता हुन नसकेपछि तेस्रो पटक डिसेम्बरको नयाँ मिति घोषणा गरिएको थियो, जसमा प्रतियोगिता आयोजना गर्न नेपाल सफल भयो। उक्त प्रतियोगितामा नेपालले 51 स्वर्ण पदकसहित 13औं दक्षिण एसियाली खेलकुद सागको विदाई गर्यो। सागको 35 वर्षीय इतिहासमा नेपालले यसपटक कीर्तिमानी प्रदर्शन गरेको थियो। नेपालबाटै सुरुवात भएको सागमा यसपटक नेपालले हालसम्मकै सर्वाधिक पदक जितेको थियो। यसअघि सन् 1999मा काठमाडौँमा सम्पन्न 8औं सागमा नेपालले 31 स्वर्ण जितेको थियो। 13औं सागमा नेपाल पदक तालिकामा भने दोस्रो स्थानमा रह्यो। नेपालले 51 स्वर्ण, 60 रजत तथा 95 काँस्य सहित कुल 205 पदक जित्यो। सागमा समावेश 26 खेलमध्ये नेपालले 25 खेलमा पदक जितेको थियो। नेपाल सुटिङमा भने पदकविहीन रह्यो। बालुवाटार काण्ड। बालुवाटार स्थित सभामुख निवासदेखि पश्चिमतर्फको खाली जग्गा 2047 सालदेखि विभिन्न तालमेल मिलाउँदै 2070 सालसम्म आइपुग्दा 114 रोपनी जग्गा विभिन्न 65 जना व्यक्तिको नाममा दर्ता तथा पूर्जा बनाइएको थियो। सो विरुद्ध विभिन्न सञ्चार माध्यमहरूमा समाचार प्रकाशन तथा प्रसारण भएपछि अख्तियारले उक्त जग्गाको विषयमा अनुसन्धान थालेको थियो। अख्तियारले अनुसन्धानपछि ललिता निवासको जग्गा प्रकरणमा अख्तियारले दोषी देखेको 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उक्त जग्गालाई कृत्य मोही खडा गरी व्यक्तिको नाममा दर्ता गर्ने कार्यमा संलग्न भएको आरोपमा 4 जना पूर्व मन्त्री, पूर्व सचिव, अख्तियारका पूर्व प्रमुख, व्यापारिक व्यक्तिसम्मलाई विपक्षी बनाएर मुद्दा दायर गरिएको हो। त्यस्तै उक्त जग्गा धितोमा राखेर 2 अर्ब ऋण दिने ब्याङ्कहरूलाई पनि कारबाही गर्न अख्तियारले नेपाल राष्ट्र ब्याङ्कलाई पत्राचार समेत गरेको थियो। अहिले उक्त जग्गा अदालतमा विचाराधीन अवस्थामा छ। एनसेललाई 17 अर्ब 95 करोड कर छुट। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको मुद्दाको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्च अदालतले रु 17 अर्ब 95 करोड छुट दिने फैसला गरेको विषय पनि वर्ष 2076मा निकै चर्चित बन्यो। गत 9 भदौमा सर्वोच्चको बृहत पूर्ण इजलासले एनसेलले आयकर ऐन अनुसार तोकिएको अतिरिक्त कर तिर्नु नपर्ने फैसला गरेको थियो। त्यसको पूर्णपाठ सर्वोच्चले मङ्सिर 4 गते सार्वजनिक गरेको थियो, जसको आम नागरिकको तहबाट विरोध भएको थियो। 2073 वैशाखमा ठूला करदाता कार्यालयले एनसेलले जरिवानासहित रु 62 अर्ब 63 करोड पुँजीगत लाभ कर तिर्नुपर्ने निर्णय गरेको थियो। यसमध्ये रु 23 अर्ब 57 करोड रकम बुझाउँदै एनसेल बाँकी रकम नतिर्ने अडानसहित सर्वोच्च गएको थियो। एनसेलले अब कम्तीमा रु 21 अर्ब 11 करोड कर सरकारलाई बुझाउनु पर्नेछ। यसमा थप ब्याज रकम जोडिनेछ। प्रधानमन्त्री ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण। यो वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीको शरीरमा सफलतापूर्वक दोस्रो मृगौला प्रत्यारोपण गरिएको विषय पनि निकै चर्चित बन्यो। फागुन 19 गते नै अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीलाई 21 गते मृगौला प्रत्यारोपण गरिएको थियो। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका प्राध्यापक डाक्टर प्रेमराज गेवाली नेतृत्वको टोलीले 5 घण्टा लगाएर शल्यक्रिया गरेको थियो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका ओलीलाई भान्जी समीक्षा सङ्ग्रौलाले आफ्नो एउटा मृगौला दिएकी हुन्। योभन्दा अगाडि पहिलोपटक 2064 साउनमा भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसैले राम्रोसँग काम नगरेपछि कार्तिकबाट नियमित डायलासिस गर्न थालिएको थियो र फागुन 21मा दोस्रो प्रत्यारोपण गरिएको हो। कालोबजारी गर्ने अरबपति सुलभ अग्रवाल पक्राउ। वर्ष 2076मा मुलुक सङ्कटमा परेका बेला घरानिया व्यवसायले नै कसरी जनता लुट्ने र राज्यलाई ढाँट्ने काम गर्दा रहेछन् भन्ने पनि खुलासा भएको छ। शङ्कर ग्रुपका उपाध्यक्ष तथा जगदम्बा स्टिल र सिमेन्टका मालिक सुलभ अग्रवाल कालोबजारीको आरोपमा पक्राउ परेसँगै यसको पर्दा खुलेको हो। उनी चैत्र 25 गते 2500 पर्ने ज्वरो नाप्ने थर्मल गन 15,000मा बिक्री गरिराखेको अवस्थामा नक्सालबाट पक्राउ परेका हुन्। मुलुक कोरोनाका महामारीका कारण लकडाउनमा रहेका बेला उनले कूटनीतिक गाडीको दुरुपयोग गरेर कालोबजारी गरेको अवस्थामा प्रहरीले 67 थान थर्मल गनसहित पक्राउ गरेको हो। उनी प्रहरी हिरासतमा छन्। किर्गिस्तानमा अवैधानिक महावाणिज्य दूत समेत रहेका उनको पद समेत सरकारले खारेज गरिदिएको छ। कोरोनाका कारण मुलुक लकडाउनमा, देश ठप्प। वर्ष 2076को अन्त्य कालो दिनको सुरुवातसँगै भएको छ। विश्वभर कोरोनाको महामारी फैलिएसँगै देश लकडाउनमा छ भने कोरोनाको त्रासले आम नागरिक घरभित्रै थुनिएर बसेका छन्। स्वास्थ्य र सञ्चार बाहेकका हरेक क्षेत्र करिब ठप्प अवस्थामा छन्। देशको अर्थतन्त्र डामाडोल बनेको छ भने नेपालको इतिहासमा सरकारले नै यसरी देश ठप्प पारेको यो सम्भवतः पहिलो पटक हो। देश ठप्प हुँदा यहाँ हरेक व्यक्ति र क्षेत्र देशमा प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। कल्पनै नगरेको महामारी विश्वभर फैलँदा त्यसको असर नेपालमा पनि परेको छ। नेपालमा अहिलेसम्म 12 जनामा मात्रै कोरोना सङ्क्रमण देखिए पनि विश्वमा भने 18 लाख बढी व्यक्ति यसबाट सङ्क्रमित भएका छन्। अहिलेसम्म कोरोनाबाट विश्वभर 1 लाख भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। अवस्था अझै भयावह बन्न सक्ने विश्व स्वास्थ्य सङ्गठनले चेतावनी दिएको छ। कोरोनाको महामारीसँगै वर्ष 2077को उदय भएको छ। घरभित्रै बसेर आम नागरिक नयाँ वर्षलाई स्वागत गर्न बाध्य भएका छन्। आशा छ वर्ष 2077को सुरुवात कालो दिनसँगै भए पनि यो बादल फाटेर घाम लाग्नेछ। 2077ले देशलाई नयाँ उचाइमा पुर्याउनेछ।
कालो दिनसँगै सुरुवात भएको वर्ष 2077ले यो बादल फाटेर चम्किलो घाम जस्तै गरी सबै नेपालीको घरमा फैलियोस्। 2076मा अधुरो रहेको जनताको चाहना नयाँ वर्षसँगै पुरा हुन् र व्यक्तिगत रूपमा तपाईहरूका चाहना र सपना पनि प्रगतिको बाटोतर्फ लम्कियोस्। हाम्रो तर्फबाट वर्ष 2077को हार्दिक मङ्गलमय शुभकामना। हौस् त आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।